दृष्टि पर्नु र केतु साथमा हुनु कमाइको क्षेत्रमा तपाईँलाई कुनै प्रकारको कमी कमजोरी रहँदैन। यो महिनामा नसोचेको तपाईँले लाभ कमाउन सक्नुहुनेछ। आफूभन्दा माथिका दाइ दिदी फुपूहरू, इष्टमित्र, आफन्त, घर परिवार देखि लिएर तपाईँलाई हरेक क्षेत्रका हरेक वर्गका मान्छेहरूको सहयोग सपोर्ट तपाईँले पाउन सक्नुहुनेछ। यदि घर परिवारबाट साथ नमिले बाहिरबाट मिल्छ, बाहिरबाट नमिले घर परिवारबाट मिल्छ, कहीँ न कहीँबाट तपाईँलाई साथ सपोर्टको यहाँ खाँचो हुने छैन। र साथसाथमा अब शनि देवता छैटौँ स्थानमा बसेका छन्। तुला राशि हुनेको लागि, राशि लग्नको लागि चतुर्थेश र पञ्चमेश भएर अत्यन्तै यो कारक भएर एक्लै राजयोग कारक बनेका छन् भने त्यहीमाथि साथसाथमा शत्रु हन्त नामक राज्यको निर्माण भइरहेको छ। यति ठुलो राज्य बनेको छ कि एक त गाडी, वाहन, जग्गा, जमिन, भूमिको लाभ हुनेछ। विद्या, बुद्धि, सन्तान, नोकरीमा, टेक्निक क्षेत्रमा तपाईँलाई फाइदा हुनुको साथसाथमा विशेष गरेर यहाँ नोकरीमा फाइदा हुनेछ, किनकि छैटौँ स्थानलाई कम्पिटिसन, नोकरी, रोग, ऋण, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी, तपाईँका गुप्त शत्रुहरू स्वयंमेव तपाईँबाट टाढिनेछन्, या त तपाईँबाट टाढा दूर भएर जान्, तपाईँको मार्गमा कहिले पनि तिनीहरू आउने छैनन्, या तपाईँलाई आएर माफी माग्नेछन्, या तपाईँलाई नमस्कार गर्नेछन्, या तपाईँको महत्त्व बुझ्नेछन्, तपाईँका फेरि मित्र बन्नेछन् र अब स्थायी मित्र बन्ने प्रयास पनि गर्नेछन्। तपाईँसँग धेरैजना नजिकिन खोज्नेछन् र साथसाथमा तपाईँलाई यस्तो व्यस्तता, यस्तो कम्पिटिसन हुनेछ। हर कम्पिटिसनमा तपाईँ पास हुनुहुनेछ। हर टेक्निक यस्ता उल्झनहरूबाट, यो मुद्दा मामिलाबाट तपाईँलाई विजय प्राप्त हुनेछ। र तपाईँले यदि गलत गर्नुभएको छैन भने कहिले पनि नडराउनु होला। शनिदेव एउटा न्यायका देवता, न्यायका प्रतिमूर्ति, जगतका न्यायाधीश, कर्मका फलदाता भएको कारणले यदि तपाईँ आफ्नो मार्गमा सही हुनुहुन्छ, सत्यको मार्गमा हिँड्नु भएको छ, नबिराउनु, नडराउनु भने जस्तै सही मार्गमा हुनुहुन्छ भने जीवनमा कसैसँग डराउनु पर्दैन। कसैले पनि तपाईँलाई केही गर्न सक्दैनन्। तपाईँको नाम सुन्ने बित्तिकै शत्रुहरू परै परै भाग्नेछन्, उनीहरूको दोहोलो अटोमेटिक हुनेछ। शनिदेवले गर्नेछन्। शनिदेवको एउटा कृपा दृष्टि, कटाक्ष दृष्टि, एउटा वक्र दृष्टिले मात्र उनीहरूको सातो भुत्लो उड्नेछ। एउटा सिंहको गर्जनाले हजारौँ स्यालहरूको शत्रु मर्दन तोडे जस्तै, उनीहरूको भागादौडी हलचल मच्ची जस्तै तपाईँको ग्रहमा यति पावरफुल बनेका छन् यो कि तपाईँले केही गर्नै पर्दैन, तपाईँ बोल्नै पर्दैन, तपाईँले छर्के नजरले हेरेर तपाईँ मुस्काए मात्र पनि शत्रु डराइहाल्नेछ, किनकि यसले केही न केही योजना बनायो, केही व्यक्तिभित्र यस्तो केही न केही रहेछ त्यतिकै किन मुस्कुराउँथ्यो र भन्ने खालको एउटा भाव उनीहरूमा अटोमेटिक त्यस्तो डर पैदा हुन सक्छ। यो शनिदेवले तपाईँलाई त्यस्तो भावनाहरूलाई बनाइदिनेछन्। कुनै पनि प्रकारका रोगबाट तपाईँ पिछडिनु भएको थियो, दुःख पाइरहनु भएको थियो, पीडित हुनुभएको थियो भने, रोगले ग्रस्त हुनुभएको थियो भने अब जस्तै प्रकारको रोग भए तापनि तपाईँका लागि कुनै पनि प्रकारका बिमारी, रोग, कष्टबाट तपाईँलाई अब।